नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो मुलुकमा स्थानीय प्रतिनिधिदेखि प्रधानमन्त्रीसम्मलाई देशमा रेल नै ल्याउनु परेको छ। मोनोरेल, मेट्रो रेल, पूर्व पश्चिम रेल, चीनको रेल, भारतको रेल, विकास भनेकै रेल मात्रै हो जस्तो गरी सबका सब किन रेलको पछि लागेका हुन् बुझ्न गाह्रो भयो। देशमा रेल ल्याउँछु भनेको कुरालाई गफ भन्न चाहेको होइन। आजको जमानामा सिङ्गो मुलुकले जाबो एउटा रेल पनि बनाउन नसक्ने कुरै आउँदैन। केही महिना अघिको कुरा हो, चाइनाको ननलङ रेलवे स्टेशनमा 1500 जना मिलेर 9 घण्टामा रेलवे स्टेशन बनाए। साँझ 6:30 बजे सुरु भएको काम बिहान 3:30 मा सकियो। औजार उपकरण जनशक्ति भएर मात्र होइन, इच्छा शक्ति पनि चाहिन्छ। सिस्टम नै भद्रगोल भएको हाम्रो जस्तो मुलुकमा ठ्याक्कै यति वर्षमा नै रेल चाहिन्छ भन्ने छैन। ल 6 महिनामा रेल बन्यो रे भने पनि त्यसका लागि आवश्यक सिस्टम, प्राविधिक नीति आदि चाहिँदैन। जाबो 25-30 किलोमिटर बाटो बनाउन त एउटा जेनेरेसनकै जिन्दगी खेर जाने सिस्टम भएको ठाउँमा रेल प्राथमिकतामा पर्दैन, आए राम्रो चढौला। देशको राजधानीका सडकहरूमा धुलो उडेको र खाल्डो भएको कति वर्ष भयो। बर्खायाममा हिँड्नु र गुड्नु भन्दा धान रोप्नु फाइदा हुने सडकका बारेमा बोलाउन। मुगलिन नारायणघाट सडक खण्डको बिजोग भएको कति भयो, कुन गुणस्तरमा निर्माण भइरहेको छ, कहिले सकिन्छ, ठेक्काको म्याद कतिसम्म सार्न र थप्न मिल्ने हो, यसबारे केही घोषणा सुन्न पाउन। तपाईहरूको सिधै प्लेन, हेलिकप्टर र सडकबाटै जानु परे पनि साइरन बजाएर जनतालाई पन्छाउँदै थप दुःख दिएर यात्रा गर्नुहुन्छ। एकैछिनमा पुग्नुपर्ने गन्तव्यमा कति सास्तीले कतिखेर मान्छेहरू पुग्छन्। यही मौका छोपेर हवाई भाडामा ब्रह्म लुट चलाएका छन् कसैले। ध्यान, घोषणा, निर्देशन यतातिर कि रेलतिर चाहिएला। नागढुङ्गा कलङ्की सडकको ताल त्यस्तै छ। ठेकेदार सडक विभागलाई देखाउने, बिजुलीको पोल हटेन भनेर सडक विभाग विद्युत प्राधिकरणलाई देखाउने, फेरि खानेपानी ढलवालाहरूको आफ्नै ताल छ। ठेकेदार, प्राधिकरण, सडक विभाग, खानेपानी ढल व्यवस्थापन आदि सबै सरोकारवाला एकै ठाउँमा बसेर एक घण्टामा गर्न सकिने निर्णय वर्षौंसँग पेन्डिङ हुन्छ। एउटा जाबो एउटा मिटिङ त सँगै गर्न नसक्ने कमजोर र कामचोर सिस्टमलाई सुधारौँ न पहिला, अनि चढौला रेल सर चढौला। कैयौं बाटो पुल जस्ता संरचना बनाउन ठेक्का लिएकाहरू यस ठेक्का बापत पाएको एडभान्सबाट जग्गा किन्छन्, प्लटिङ गर्छन्, 1-2 वर्षमा करोडौं कमाउँछन्, केही लाख घुस खुवाउँछन् र ठेक्का फेरि रिन्यू गर्छन्, आफू मालामाल। अनि सही जेन्युन ठेकेदारहरू भुक्तानी नपाएर उल्टो ऋण लिएर टाट पल्टन्छन्। 2-4 वर्षमा 2-4 अरब कमाउन भ्याएकाहरूले चाहेको मन्त्रालयमा चाहेको सचिवलाई सरुवा गराइदिन सक्छन्। चेसको गोटी जस्तो एउटा मन्त्रालयबाट टिप्यो, अर्को मन्त्रालयमा राखिदियो। हुँदा हुँदा विदेश जान तिर्नुपर्ने पैसाको लागि घरबाटै सिरक डसना बोकेर रातभर लाइनमा बस्नुपर्छ। यो थर्ड क्लास सिस्टमलाई पहिला सुधारौँ न। कमिसनको चक्करमा उड्दै नउड्ने जहाज विमानस्थलमा थन्क्याएको कसले हो, किन हो, बुझौं। बेइमानहरूलाई पाता फर्काएर जेल कोचौं। ठिक समयमा चल्ने लामा लामा सिटी बसहरू चलाउँ, बढी यात्रु नकोची सुविधा सम्पन्न सुरक्षित लामो दूरीका बसहरू चलाउँ। देशमा रोजगारी सृजना गरी युवाहरूलाई विदेश जानबाट रोकौं, गएका विज्ञहरूलाई फिर्ता बोलाउँ। यति गर्न सकिँदा सकिँदै रेलको पूर्वाधार पनि बनिहाल्छ। त्यसपछि चढौला रेल सर र रेल चाहिन्छ, तर त्योभन्दा पहिला महत्त्वपूर्ण अरू धेरै कुरा रेलभन्दा पहिला चाहिन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।